गुन्डागर्दी गर्ने, रातको समयमा एक्लो मान्छे देखेर कुटपिट गर्ने, को हो तपाईँहरू? आफ्नो परिचय दिनुहोस् त। वास्तविकता जे हो त्यही त्यही भन्नुहोस् है।
यही नै हो सर।
अनि उहाँमाथि यो सब किन गर्नुभयो?
रातको समयमा गाडीभित्र एक्लो मान्छे देख्यो, त्यसैले उहाँबाट केही पैसा सैसा लिन सकिन्छ कि भनेर हामीले यस्तो काम गरेको हजुर। गल्ती भयो हजुर, हामीलाई माफ गर्नुहोस्।
माफ गर्ने होइन, अब तपाईँहरूले गरेको गल्ती अनुसारको सजाय भोग्नुपर्छ। यत्रा यत्रा भुस्तिङ्रे भएर अर्कालाई लुट्दै हिँड्ने लाज लाग्दैन तपाईँहरूलाई?
गल्ती भयो सर, हामीबाट गल्ती भयो।
तपाईँलाई के कारणले यिनीहरूले यस्तो गर्यो होला जस्तो लाग्छ?
असी साहब, ललितपुरको एउटा गाउँमा बलात्कारको घटना घटेको छ। त्यो यहाँहरूलाई पनि जानकारी नै छ। र यही ललितपुरकै बाणेगाउँ प्रहरी चौकीमा मेरो निर्दोष ज्वाइँलाई थुनेर राखेको छ र उहाँलाई फसाउने अपराधीहरू अहिलेसम्म फरार छन्। उनीहरूको खोजीक्रम जारी छ। म पनि प्रहरीलाई सहयोग गरौँ भनेर ती अपराधीहरूलाई खोज्न गाउँतिर जाँदै थिएँ, तर मलाई यी केटाहरूले बाटोमै अचानक आक्रमण गरे र मलाई शङ्का छ यिनीहरू पनि ती अपराधीहरूसँग नै मिलेको हुनुपर्छ। त्यसैले यिनीहरूले मलाई ती अपराधीहरूसम्म नपुगोस् भनेर बाटोमै आक्रमण गरेर रोक्न खोजेका हुन्। त्यसैले यिनीहरूमाथि कडाभन्दा कडा छानबिन होस् सर।
तपाईँ ढुक्क हुनुहोस्, हामी सत्य तथ्य के हो पत्ता लगाएरै छोड्छौँ।
हस् हजुर, thank you.
आमा, मलाई त घरमा बस्दा बस्दा वाक्कै लागिसक्यो।
है
म नि जान्छु नि तपाईँसँग पानी लिन।
कस्तो कुरा गरे कि आरती तैँले, किन त बुझ्दिनस्? तँ त बेला बेलामा फाटाफुटा बाहिर निस्किरहेछस्। बिचारी त्यो बहिनी कोठामा थुनेर पढेर बसिरहेको छ, तँलाई दिक्क लागेको छ भने त्यसलाई कति दिक्क लाग्दो हो झन्। जा बहिनीसँग गएर पढेर बस, तँ पनि पढ, बहिनीलाई नि पढा, राम्रो राम्रो कुरा सिका। म पानी लिएर आइहाल्छु।
आमा, बा पनि घरमा हुनुहुन्न, मलाई कस्तो चटपटे खानु मन लागेको थियो।
होइन आरती, त कति अमिलो पिरो खान्छस् भन् त, कति अमिलो पिरो खान्छस्? धेरै त्यस्तो अमिलो पिरो खानु हुँदैन क्या, बिरामी परिन्छ। म आज तिमीहरूलाई सुक्खा रोटी पकाइदिन्छु, तरकारी बनाइदिन्छु, सुक्खा रोटी तरकारी खाऊ न है।
नाइ आमा, म त चटपटे नै खाने।
हेर आरती, त मलाई धेरै रिस नउठा है। होइन खालि बाहिरको खानेकुरा मात्र खाने भन्छ यो। बाहिरको खानेकुरा खाने बानी लागेपछि घरको खाना त हेर्न मन लाग्दैन, अनि पैसाको पनि नाश, जिउको पनि नाश। बाहिरको खानेकुरोले राम्रो गर्छ। छोरी चाहिँ यहाँ मलाई यस्तो दुःख दिन्छ, उहाँ बाउ चाहिँ मोरो फर्केर न एकल फोन गर्छ, न घर आउँछ, न दुई पैसा पठाउँछ। आमाले के गरी पुर्याई, के गरी टारी, पैसा छ छैन त्यसलाई मतलबै छैन। दिनको 100-150 नि यसलाई नपुग्ने भयो। मलाई धेरै रिस नउठा है आरती, त खुर्ख गएर भित्र गएर पढेर बस त।
आमा, 20 रुपियाँ दिनु न, अनि गएर पढेर बस्छु।
कहाँबाट दिनु मैले 20 रुपियाँ? मसँग 20 रुपियाँ छ? हे भगवान्, यो हजुरबाउले चाहिँ हो कि हजुरबाउ चाहिँले हो? सधैँ पैसा दिने बानी गरेर अब जोसँग पनि मलाई यति पैसा दिनु न भनेको छ। अब मैले कहाँबाट ल्याएर दिनु पैसा, मसँग पैसै छैन।
आमा, तपाईँसँग होला त, हेर्नु न यसो त्यो थैलीतिर।
अरे भगवान्, तँलाई थैलीतिर खोजेर पनि दिनै पर्ने, कस्तो ग्रहण रहेछ। ला अब यो पैसा पाउने बित्तिकै दौडेर बजार जाने, पसल जाने होइन नि। त्यहाँ पसलतिर तलतिर गएपछि 10 थरीका केटाहरू भेटिन्छ, अतिसँग हिलिने जिस्किने चल्ने गर्ने होइन। त्यो मैले थाहा पाएँ भने तेरो यो हात खुट्टा भाँचेर राखिदिन्छु म। यसो आमाले दिएको पैसा, बुवाले दिएको पैसा कोठामा जानु, खुद्रुकेमा खन्याउनु, आफूलाई त्यस्तै राम्रो चिज मन परेको किन्नु, कुनै बेला काम लाग्छ। छैन, 5 रुपियाँ पाए नि पसलै दौडेको छ, 10 रुपियाँ पाए नि पसलै दौडेको छ, 100 रुपियाँ पाए पनि पसलै दौडेको छ। अनि त्यो चाउ चाउ बिस्कुट खोइ के के हो, कुरकुरे लुरकुरे के के चुइगम के के खाएको हुन्, के के खाएको हुन्। अनि घरको खाना त फिटिक्कै मन नपराउने। छोरी चाहिँ यस्तै छ। उहाँ बाउ चाहिँ खै त्यो डम्बरी हो कि सम्बरी हो कि के भन्नेसँग ए लागेर उल्का अचम्म छ। हामीलाई त मतलबै छैन, न पैसा पठाउँछ न एकल फोन गर्छ, हाम्रो त मतलबै गर्दैन, वास्तै गर्दैन। के गर्नु र, त्यो एउटी भएकी छोरी छ, सोझी छ बिचारी। अब त्यो सबै कुरामा जान्ने पनि छ, बुद्धि पनि छ, सबै कुरो छ। त्यसलाई चाहिँ अब राग र तनावले छोड्दै छोड्दैन। भगवान् पनि किन यस्ता निर्दयी हुँदो रहेछन्। अब यो कुरा सुनेर बस्ने होइन, खुरुको भित्र गएर यो पैसा खुत्रुकेमा हाल, गएर बहिनीसँग पढेर बस जा, म पानी लिएर आउँछु। यति पढेमा भएर दुःख दिइरहने।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
अझै चुडा दिनु।
हस्, म दिन्छु।
भाउजू, अझै मित दाईको फोन आएन?
छैन बाबु, छैन। अब हजुरले छोरीलाई कतै लगेर भुल्याउनुहोस्, म निस्किन्छु। अनि आमालाई मोबाइल हेर्न नदिनुहोस् है। दाईको विषयमा के के समाचार आउला। यसै त आमाको प्रेसर हाई छ। मलाई अनेक थरी भनिरहनु भएको थियो। झन् दाईको त्यस्तो भएको खबर थाहा पाउनुभयो भने सबै तैँले गर्दा हो भनेर मलाई अनेक दोष दिन लाग्नुहुन्छ।
मलाई थाहा छ भाउजू आमाको बानी, त्यही भएर यो विषयमा आमालाई केही पनि थाहा दिएको छैन। आमाको फोन पनि मैले राखेको छु। तपाईँलाई के के आरोप लगाउँदै हुनुहुन्थ्यो, त्यही भएर अहिले तपाईँको अगाडि पनि आउन डराएर कोठामै बसिरहनु भएको छ।
के गर्नु त बाबु, जति नै गर्दा पनि आमामा केही सुधार आएन। छोडिदिनुहोस्, आमालाई केही नभन्नुहोस्, आमाको राम्रो ख्याल गर्नुहोस्, सहाराको राम्रो ख्याल गर्नुहोस्। म निस्किन्छु। सहारा, यहाँ आऊ। अङ्कलसँग राम्रोसँग खेलेर बस्नुहोस्।
म ममसँगै जान्छु।
ल, त्यसो भनेर हुन्छ त। अनि अङ्कल अनि हजुरआमासँग बस्नु न हस्। सहारा, मेरो छोरी कति ज्ञानी हुनुहुन्छ। म मेरो छोरीलाई खेल्ने कुरा लिएर आइदिन्छु। अनि त्यसपछि हजुरलाई के मनपर्छ? हजुरलाई के मनपर्छ भन्नु त? पेस्ता मनपर्छ? मम्मीले पेस्ता खेल्ने कुरा लिएर आउँछ। हजुर अङ्कल र हजुरआमासँग बस्नुहोस्।
म त ममसँगै जान्छु।
त्यसो नभन्नु न, मेरो ज्ञानी छोरो हो नि त। म मेरो छोरोलाई पेस्ता अनि खेल्ने कुरा लिएर आइदिन्छु हस्।
के मैले बाबाले आइदिनु न।
छोरीको बाबा लिएर आइदिन्छु मम्मीले हस्। बस्नुहोस्,
भाउजू तपाईँ जानुहोस्, आऊ सहारा बस्ने आज।
ज्ञानी भएर बस्नुहोस्। अङ्कललाई हजुरआमालाई दुःख नदिनु है।
तपाईँ यताको चिन्ता नलिनुहोस् न, छोरीलाई म हेरिहाल्छु नि।
मामु, बाबा लिएर तपाईँ चाँडै आउनु ल। अङ्कल, मेरो बाबा कहाँ जानुभएको?
बाबा घुम्न जानुभएको छ, अब एक दुई दिनमा आउनुहुन्छ हस्।
हस्, म त बाबा आउनु भएपछि धेरै खेल्छु।
हस्, अहिले पनि खेलेरै बस्ने हस्।
हस्।
के खेल्ने भन त? के खेल्ने? यो खेल्ने हो? यो खेल्ने कि पढ्ने?
पढ्ने।
पढ्ने? पढ्ने भए हामी किताब लिएर आउने हस्। लु।
काका कता?
कता हुनु, यसो घुमेर आएको।
के घुम्नुहुन्छ काका, के घुम्नुहुन्छ? घुमी नसक्नु छ, जताततै तपाईँको ज्वाइँको कुकर्मको चर्चा छ। काका मैले त सोचेको थिएँ कान्छीले एकचोटि शिरमा गुमाएपछि राम्रो केटो भेटिन् भनेर, तर के गर्नु, त्यस्तो अपराधीसँग फसिछिन्। अझै पनि बिचरीको उमेर बाँकी छ, यसो राम्रो केटो हेरेर बिहे गरिदिनुहोस्, त्यस्तो अपराधीसँग चाहिँ बस्न नदिनुहोस् काका।
चुप लाग डाँका, त अपराधी, तेरो शाखा सन्तान अपराधी हुन सक्छ, मेरो ज्वाइँ त्यस्तो हुन सक्नुहुन्न। हेर, मेरो ज्वाइँलाई कसैले फसाएको हो, बुझिस्?
सबैले आफ्नो मान्छे फस्दा यस्तै कुरा गर्छन्, कसले पो आफ्नो मान्छेको गल्ती छ भन्छन् र तपाईँले पनि यस्तै गरिरहनु भएको छ होइन त काका? आफ्नो त्यस्तो अपराधी ज्वाइँको धेरै तारिफ गरेर नहिँड्नुहोस्, त्यस्तो अपराधीको तारिफ गरेर तपाईँ पनि फस्नु होला नि, फेरि बुढेसकालसम्म जेलमा बस्नु पर्ला नि फेरि। त्यही भएर त्यो अपराधी ज्वाइँबाट छोरीलाई टाढै राख्नुहोस्, तपाईँ पनि टाढै बस्नुहोस् है काका। ल हेर, आफ्नो ज्वाइँ अपराधी निस्केपछि त बुढा बोल्नै नसक्ने भएछन् नि। यी बुढाका ज्वाइँले पनि इज्जत फाल्नसम्म फाले नि।
हेलो दाइ, दाइ कहाँ हुनुहुन्छ हजुर? अनि ती अपराधीहरू पत्ता लागे दाइ?
बहिनी, म त्यसलाई पत्ता लगाउन जाँदै थिएँ। मलाई बीच बाटोमै केही गुन्डाहरूले आक्रमण गरे र म अहिले अन्तै आएको छु। मैले प्रहरीलाई त्यसको घरको ठेगाना दिएको छु र प्रहरी त्यहाँ पुगे पनि, तर त्यो घरमा छैन अरे।
अब के हुन्छ त दाइ?
जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने विश्वास गरौँ बहिनी। बरु तिमी पनि घरबाट बाहिर ननिस्क, तिम्रो ज्यानलाई पनि खतरा हुन सक्छ। म गाउँ जान लागेको थाहा पाएर त केही गुन्डाहरूले मलाई आक्रमण गरेर झन्डै मारेका थिए, तर मैले तिनीहरूलाई प्रहरीको जिम्मा लगाइसकेको छु र मलाई जहाँसम्म लाग्छ तिनीहरू पनि त्यही अपराधीले खटाएका मान्छेहरू हुन सक्छन्। यहाँ ठुलै षड्यन्त्र चलिरहेको छ बहिनी, त्यसैले तिमी पनि घरबाट बाहिर ननिस्क। यदि तिमीलाई केही भयो भने त
दाइ हजुरको ज्वाइँ त्यस्तो अवस्थामा हुनुहुन्छ अनि म ननिस्किएर कसले निकाल्छ हजुरको ज्वाइँलाई त्यहाँबाट?
प्रहरीले निकाल्छ बहिनी, प्रहरीले आफ्नो काम गरिरहेका छन् त, तिमी चिन्ता नगर न।
दाइ मेरो मनमा के बितिरहेको छ म त्यो शब्दमा भन्न सक्दिनँ, तर हजुरले महसुस गर्न सक्नुहुन्छ दाइ। अब भन्नुहोस् म के गरौँ?
सबैभन्दा पहिलो कुरा त तिमी नआत्त, मैले भनेको मान। आफ्नै ज्यानको सुरक्षाको लागि भए पनि तिमी भान्जीसँग घरमै बस, यता के हुन्छ म तिमीलाई खबर गर्छु।
तर दाइ।
बहिनी, यो तर सर छोडिदेऊ त, तिमी मैले भनेको मान्दैनौ? खुर्क घर गएर बस त जाऊ। के गरौँ म, कसरी ज्वाइँलाई निकालौँ त्यहाँबाट? अब म घरै जान्छु। जेठी सासूलाई कानुनी दायरामा नल्याएसम्म त्यो मेरो सालो भनाउँदो अपराधीलाई कानुनी दायरामा ल्याउन निकै गाह्रो पर्छ।
होइन है रामचन्द्र काका, के भयो त? ज्वाइँ निर्दोष साबित भएर छुटे त? बोल्नुहुन्न त काका, के भयो? तपाईँको ज्वाइँ निर्दोष साबित भएर छुट्नु भयो त?
छुट्नुहुन्छ केही दिनपछि।
केही दिन भने चाहिँ कहिले?
जहिले छुटे पनि तिमीहरूलाई किन चाहियो अहिले? चुप्प लाएर आफ्नो आफ्नो काम गर न। तिमीहरूलाई मेरो ज्वाइँको साँच्चीकै माया लागेको छ, दया लागेको छ भने नि मेरो ज्वाइँलाई फसाएर त्यसरी फरार हुने अपराधीहरूलाई समाउन प्रहरीहरूलाई सहयोग गर न। त्यस्ता अपराधीहरूलाई खोज्नु, सजाय दिनु कानुनको मात्रै होइन, हाम्रो पनि जिम्मेवारी बन्छ। कसैलाई सहयोग गरौँ, को रहेछ अपराधी भनेर पत्ता लगाउनेतिर कसैको ध्यान छैन। प्रहरीले जसलाई समात्यो बुझ्दै नबुझिकन उसैको विरुद्धमा जे पाए त्यही बोल्न बाहेक केही आउँदैन होइन तिमीहरूलाई?
कसले बोलेको छ जे पाए त्यही? प्रहरीले जसलाई पक्रेर लगेको छ उसको गल्ती नभए त लाँदै लाँदैन नि। गाह्रो छ, एकदम गाह्रो छ। एकपल्ट फसिसकेको मान्छे छुट्न गाह्रो छ। त्यही भएर अँध्यारो मुख लाएर हिँडेका यी काका।
हो त नि, जाऊ।
जाउँ।
होइन, आज त बुढाबुढी खुल्ले आम हिँड्नु भएको छ त। ज्वाइँ निस्किसक्नु भयो भएर ढुक्कले हिँड्नु भयो हो कि? अब ज्वाइँ ननिस्कनु हुने भइहाल्यो, कति गुप्तवास बस्नु भनेर निस्कनु भयो। के गर्नु, ज्वाइँ अगतिलो परेपछि कति बदनामी सहनु पर्दो रहेछ है।
हो नि, तिमीहरूको ज्वाइँ त एकदम गतिलो भएर महिनामा 2-3 पल्ट छोरी कुम्लो कुटुरो बोक्दै म तिम्रो ज्वाइँलाई छोडिदिन्छु, अब म जान्न अब त्यहाँ भन्दै आउँछ। अनि तिमीहरूले यहाँ केही दिन राख्छौ, अनि राख्न सक्दैनौ, पाल्न सक्दैनौ र छोरीलाई फिर्ता पठाइदिन्छौ। फेरि ज्वाइँले कुट्छ, फेरि यतै पठाउँछ र यतै आउँछ। यस्तो असल राम्रो ज्वाइँ परेर त तिमीहरूको एकदम राम्रो भएको छ। के गर्नु, आफ्नो त यस्तै पर्यो। मेरो सोझो ज्वाइँलाई त कसैले फसाएर फसेको हो, कुनै न कुनै दिन उम्किनुहुन्छ, निस्किनुहुन्छ। तर तिमीहरूको त्यो पहिल्यैदेखि मति भ्रष्ट भएको ज्वाइँलाई कहिले सुधार्छौ? यसरी अर्काको चासो लिएर हिँड्नुभन्दा पहिला आफ्नो ज्वाइँलाई सुधार्नु, आफ्नो छोरीको घर सुधार्नु, अनि यसरी मेरो अगाडि आफ्नो मुख नउधार्नु। मुखमा जे आयो त्यही बोलेको छ, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेको खोतली खोतली हेर्ने। अचम्म
हेलो।
हेलो बहिनी, के हुँदैछ? केही पत्ता लाग्यो?
छैन दाइ, छैन। अब त एउटै भएको आश पनि मरिसक्यो। त्यो अपराधी त्यसको गाउँको घरबाट पनि भागेछ। मित दाई प्रहरी लिएर त्यसको गाउँको घर जानुभएको थियो, तर त्यसलाई त्यहाँ भेट्न सकिएन अरे। म पनि केही पत्ता लगाउन सक्छु कि भनेर बाहिर निस्केकी थिएँ। मित दाइले तिमी कतै पनि ननिस्क, तिम्रो ज्यानलाई नै खतरा हुन सक्छ भन्नुभयो। त्यसैले म घरतिरै फर्किँदैछु दाइ। उहाँले कति धेरै तनाव लिइरहनु भएको होला। एकचोटि मलाई उहाँको बोली सुनाइदिनुहोस् न दाइ।
बहिनी, अहिले त कसैलाई भेट्न दिएकै छैन, झन् फोनमा त बोल्नै दिँदैनन्। तर तपाईँ नआत्तिनुहोस्, भोलि भाइलाई पूर्वपक्षको लागि अदालतमा उपस्थित गराउने कुरा छ। भोलिसम्म हामीले भाइ निर्दोष भएको सबै प्रमाणहरू अदालतमा पेस गर्न सक्यौँ भने भाइ छुटिहाल्नुहुन्छ नि। त्यसैले सक्दो प्रयास गर्नुहोस् है बहिनी।
हुन्छ दाइ, हुन्छ, मैले सकेको म कोसिस गर्छु।
अनि बहिनी, एउटा राम्रो वकिल हाम्रो पक्षबाट तयार गर्नुपर्छ। अहिलेसम्म कुनै वकिलहरू छैनन्। एउटा राम्रो वकिल हामीले हात पार्न सक्यौँ भने हाम्रो भाइले न्याय पाइहाल्नुहुन्छ नि।
हुन्छ दाइ, भाइसँग भेट हुन पाउनुभयो भने यता सबै ठिक छ, केही चिन्ता गर्नु पर्दैन, छोरीहरूलाई एकदम राम्रो छ भनेर भनिदिनुहोस् है।
हस् बहिनी, हस्।
हे ईश्वर, भोलि मैले मेरो श्रीमानलाई निर्दोष साबित गरेर घर ल्याउन सकौँ, मलाई सहायता गर्नुहोस्।
अँ बहिनी।
हेलो दाइ, कहाँ हुनुहुन्छ हजुर?
हेर न बहिनी, गाडीमा समस्या आएर म त यहाँ वर्कसपमा पो छु त।
दाइ, भोलि हजुरको ज्वाइँलाई यहाँ काठमाडौँ जिल्ला अदालतमा ल्याउने कुरा छ अरे। केही गरी हामीले ती अपराधीहरूलाई भेट्यौँ र ज्वाइँ निर्दोष हुनुभएको प्रमाणहरू जुटाउन सक्यौँ भनेदेखि हजुरको ज्वाइँ भोलि नै छुट्न सक्नुहुन्छ अरे दाइ। के गर्ने होला दाइ? के उपाय लाएर हजुरको ज्वाइँलाई भोलि नै छुटाउने होला दाइ?
तिमी नआत्तिऊ बहिनी, मैले मेरो तर्फबाट सक्दो कोसिस गरिरहेको छु। प्रहरीहरू पनि आफ्नो तर्फबाट खटिरहेका छन्। अपराधी उम्केर कहीँ पनि जान पाउँदैन। त्यसैले तिमी चिन्ता नगरिकन घरमै बसिराख, घरबाट बाहिर कहीँ ननिस्क। म भोलि तिमीलाई आफै घरमा लिन आउँछु र सँगै अदालत जाउँला।
दाइ, मलाई एकदमै छटपटी भइरहेको छ। मलाई कहाँ जाउँ, के गरौँ, कसरी हजुरको ज्वाइँ निर्दोष हुनुभएको प्रमाण जुटाउँ भन्ने मात्रै छ। यस्तो अवस्थामा म कसरी घरमा गएर बस्न सक्छु दाइ? म के गरौँ दाइ?
सबै कुरा ईश्वरको हातमा छोडिदेऊ बहिनी, के गर्नु, परिस्थितिले नै यस्तो मोडमा पुर्यायो। बरु तिमी घरबाट कतै बाहिर ननिस्क, मैले भनेको मान है।
हस् दाइ, हस्।
ल बहिनी, म यहाँ गाडी बन्ने बित्तिकै घर जान्छु र सबै कुरा पत्ता लगाएर छोड्छु।
हस् दाइ, म हजुरकै भरमा छु।
ल बहिनी, ल
सर एकछिन यता आउनु त।
ल बहिनी, मैले एकछिन फोन राखेँ है। के भयो?
कान्छी, कस्तो बेसुरमा हिँडेको, कतै चोटपटक त लागेन नि? यस्तो बाटोमा आँखा नहेरिकन हिँड्दा गाडीले आएर ठोकेको भए के हुन्थ्यो?
के गरौँ सर, मेरो दिमागले काम गरेको छैन। भोलि उहाँलाई काठमाडौँ अदालतमा लिएर आउँदैछन्। हामीले भोलि उहाँको निर्दोष भएका केही प्रमाणहरू जुटाउन सक्यौँ र ती अपराधीलाई भेटाउन सक्यौँ भने उहाँ भोलि नै छुट्न सक्नुहुन्छ। तर यति बेला भइसक्यो, हाम्रो हातमा केही प्रमाण परेको छैन। ती अपराधीहरू पनि बेपत्ता छन्। के गर्ने होला सर? मैले उहाँलाई कसरी छुटाउने होला? म पागल भइसकेँ सर, मलाई के आइडिया दिनुहोस् न।
यस्तो बेलामा आत्तिएर चिन्ता गरेर हुँदैन कान्छी, तिमी आफै नै बुझ्ने मान्छे हौ। अब म तिमीलाई के सम्झाउँ? घरमा छोरी रोइरहेकी छ, तिमी घर जाऊ। हुन त म पनि आज सागरलाई गएर चौकीमा भेटेर आउँछु भनेर ठिक्क परेको थिएँ। अब भोलि अदालतमा ल्याउने भनिसके पछाडि म पनि भोलि जान्छु। हिँड, म बाटो क्रस गराइदिन्छु।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
सलिना, तिमी यहाँ खबरै नगरिकन आइछौ त?
खबर गरेर आएको भएदेखि अहिले मैले यहाँ जुन दृश्य देखेँ त्यो देख्न पाउँथे र?
के दृश्यको कुरा, के भन्न खोज्दैछौ तिमीले?
केही पनि होइन।
के भन्न खोज्या होला भगवान। सलिना, के भयो के तिमीलाई? एक्कासी किन रिसाइरहेछौ? प्लिज भन न सलिना, भएको चाहिँ के हो? सलिना, साँच्चीकै तिमी रिसाइरहेको छौ? म फर्काउँ? ल ठिक छ, म फर्केँ, तिमी चाहिँ रिसाइराख।
ला, मैले उहाँलाई मेरो हातबाट उम्किन दिनु हुँदैन।
सरी,
के भइरहेछ तिमीलाई? अघिसम्म रिसाइरहेको थियौ, म पछि पछि लाग्दा समेत बोलेको थिएनौ, अहिले फेरि मेरै पछि पछि आएर सरी भन्दैछौ। किन आखिर भएको चाहिँ के हो?
भएको त केही पनि होइन। अनि अघि हजुरले त कान्छीलाई अँगालो हालेको देखेँ, त्यही भएर मैले सहनै सकिनँ अनि मलाई रिस उठ्यो नि।
ए, कुरा यस्तो पो। कान्छी अहिले साह्रै तनावमा छिन्। बिचरा सागरले आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्दैछ।
थाहा छ मलाई, मैले न्युजमा पढेकी थिएँ।
ठिक्क पर्यो त्यसलाई, मलाई रुवाएको पाप भोगिरहेको छ अहिले।
सलिना, के सोचे कि?
केही होइन, बिचरा सागर गल्ती गर्ने मान्छे नै होइन। बिस्तारै बिस्तारै ऊ निर्दोष साबित भएर निस्केर आइहाल्छ नि। तपाईँ किन चिन्ता गर्नुहुन्छ उसको?
चिन्ता त लागिहाल्छ नि। कान्छी पागल जस्तै भएर भौतारिरहेकी छन्, सहारा पनि सानी छन्। अब यति सानो उमेरमा बुवा आमासँगै नहुँदा उनलाई कति अप्ठ्यारो परेको होला। यिनीहरूको परिवारमा आएको उतार चढाव देख्दा मेरै मन आत्तिन्छ।
लु लु भयो, धेरै आत्तिनु पर्दैन। अब जसको भाग्यमा जे लेखेको छ उसले त्यही भोग्ने त हो नि। ए तपाईँ पनि हिँड्नुहोस् न, के कतै गएर केही खाउँ, आफूलाई कस्तो भोक लागिसक्यो।
ल ठिक छ, हिँड नि त केही खाउँ।
हे ईश्वर, मैले कसरी प्रमाण जुटाउँ? मैले कुनै पनि हालतमा भोलि मेरो श्रीमानलाई घर ल्याउन सक्नुपर्छ। मलाई केही उपाय दिनुहोस्। मैले त्यो छोरीको अभिभावकसम्म गएर मेरो श्रीमानको विषयमा सबै भने भने उहाँहरूले बुझ्नुहुन्छ। उहाँहरूले मेरो श्रीमानको विरुद्धमा हाल्नुभएको उजुरी फिर्ता लिइदिनु भयो भने मेरो श्रीमान छुट्न सक्नुहुन्छ। त्यसै गर्नु पर्ला।
कता हिँड्दै हुनुहुन्छ?
को हो तपाईँ?
म त्यही हुँ जसको 9 वर्षकी छोरीमाथि त्यत्रो घटना घटाएर तपाईँको श्रीमानले आज मलाई एक्लो बनायो। मैले सुनिरहेको थिएँ तपाईँ आफ्नो श्रीमानलाई निर्दोष साबित गर्न लागि पर्नु भएको छ अरे। तपाईँ एक असल नारी हुनुहुन्छ भने मेरी छोरीलाई न्याय दिलाउनको लागि मलाई साथ दिनुहोस्। सुनेको थिएँ तपाईँहरूका पनि दुई दुईजना छोरीहरू छन् रे। सम्झिनुहोस् त, जसरी मेरी छोरीलाई तपाईँका श्रीमानले त्यो सब गर्यो, त्यस्तै तपाईँका छोरीमाथि पनि कसैले।
भयो, योभन्दा बढी म एक शब्द पनि सुन्न सक्दिनँ। मलाई थाहा छ तपाईँ कति धेरै पीडामा हुनुहुन्छ, तर हजुरलाई जति पीडा भएको छ नि छोरी गुमाउनु पर्दा, म पनि त्यही पीडा फिल गरिरहेकी छु। म तपाईँकी छोरीको न्याय चाहन्छु। हेर्नुहोस्, मेरो श्रीमानले हजुरकी छोरीलाई बचाउन लाख कोसिस गर्नुभएको हो। विश्वास गर्नुहोस्, मेरो श्रीमानको यो घटनामा कुनै पनि दोष छैन। मेरो श्रीमानले लाख कोसिस गर्दा गर्दै पनि बचाउन खोज्नेलाई नै ती पापीहरूले फसाएका छन्। हामी सबैजना मिलेर ती पापीहरूलाई खोज्नुपर्छ। तिनीहरूले गरेको अपराधको सजाय हामीले तिनीहरूलाई दिलाउनुपर्छ।
म दिन रात ती अपराधीहरूलाई खोज्न हिँडिरहेकी छु। प्रहरीहरू पनि खटिरहनु भएको छ। मेरो दाई पनि ती अपराधीहरूलाई सजाय दिलाउनको लागि प्रमाण जुटाउन हिँडिरहनु भएको छ। बिन्ती छ, मेरो श्रीमानलाई गलत नबुझिदिनुहोस्। हामीले ती अपराधीहरूलाई खोजेर तिनीहरूलाई सजाय दिलायो भने मात्र तपाईँकी छोरीको आत्माले शान्ति पाउँछ, तपाईँकी छोरीले साँचो न्याय पाउँछिन्। त्यसैले हामी सबैजना मिलेर एकजुट भएर ती अपराधीहरूलाई खोजौँ, ती अपराधीहरूलाई सजाय दिलाउँ र मेरो निर्दोष श्रीमानलाई दोषरहित बनाऊ। मेरो श्रीमानले सजाय भोग्नु पर्यो भने तपाईँकी छोरीको आत्माले कहिले पनि न्याय पाउँदैन, तपाईँकी छोरीको आत्माले कहिले पनि शान्ति पाउँदैन। बिन्ती छ, मेरो कुरा बुझ्नुहोस्।
के बुझ्ने? यहाँभन्दा बढी के बुझ्ने हो? तपाईँ जति बेला पनि आफ्नो श्रीमानलाई निर्दोष निर्दोष मात्र भन्नुहुन्छ। घटनास्थलमा मेरी छोरीसँग तपाईँकै श्रीमान भेटिएको थियो अरे। मैले सबै कुरा बुझिसकेको छु। तपाईँको श्रीमानले लागु पदार्थ सेवन गर्दो रहेछ। उसले लागु पदार्थ सेवन गरेको र मेरी छोरीलाई पनि गराएको प्रहरीले पुष्टि गरिसकेको छ।
बिन्ती छ, तपाईँ यतिसम्म झुट नबोल्नुहोस्। मेरो श्रीमानले लागु पदार्थको त के कुरा, आजसम्म सुपारी पनि मुखमा हाल्नु भएको छैन।
वाह, कति महान श्रीमती! आफ्नो श्रीमानलाई बचाउनकै लागि एउटी नाबालिकामाथि भएको त्यति ठुलो अन्याय, अत्याचार र अपराधलाई पनि तपाईँ सानो देखिरहनु भएको छ होइन? तपाईँलाई त जसरी हुन्छ आफ्नो श्रीमानलाई निर्दोष साबित गरेर छुटाउन पाए पुग्छ होइन? हेर्नुहोस्, मलाई अरू कुरा केही पनि थाहा छैन। यदि पैसाको चलखेल गरेर पावर लगाएर तपाईँको श्रीमानलाई निकाल्ने काम गरियो भने नि यहाँ जे पनि हुन सक्छ। तपाईँका सारा सन्तानलाई म जिउँदै आगो लगाइदिन्छु, जिउँदै।
हुन्छ, यदि मेरो श्रीमान साँच्चै दोषी ठहरिनु भयो भने उहाँलाई जलाउनको लागि सलाई मै कोर्नेछु, उहाँको शरीरमा आगो मै लगाइदिनेछु। एउटी छोरी मान्छे भएको नाताले म अर्की छोरी मान्छेमाथि अत्याचार भएको न सुन्न सक्छु न सहन सक्छु। म त त्यही दिनको प्रतीक्षामा छु जुन दिन ती अपराधीहरू जसले एउटी कलिली मुनालाई फक्रिनै नपाई कोपिलामै निमोठेर फालेर मेरो श्रीमानमाथि भयभरको आरोप लगाएर बेपत्ता भएका छन्, जुन दिन ती अपराधीहरू भेटिन्छन् नि, तिनीहरूलाई यस्तो सजायको माग गर्नेछु, यस्तो सजाय दिलाउनेछु, त्यो सजाय इतिहासले कहिले पनि बिर्सने छैन। र फेरि पनि कुनै नरपिचासले एउटी नारीमाथि, एउटा बालिकामाथि बलात्कारको प्रयास गर्नु अगाडि त्यो तिनीहरूलाई दिलाएको सजाय सम्झनेछ र त्यसका पाइला अगाडि बढ्नबाट रोकिनेछ। त्यसैले तपाईँले मलाई साथ दिनुपर्छ। तपाईँको साथ बिना यो काम गर्न मलाई निकै गाह्रो हुनेछ। बिन्ती छ, एउटा निर्दोषलाई दोषी देख्ने काम नगर्नुहोस् तपाईँ। तपाईँलाई याद होला, हाम्रो समाजमा कतिपय यस्ता घटनाहरू छन् जुन घटनामा निर्दोष फसिरहेका हुन्छन्, दोषीहरू खुलेआम हिँडिरहेका हुन्छन्। त्यस्तै भएको छ मेरो श्रीमानको जीवनमा। मेरो श्रीमानले हरेक छोरी मान्छेलाई आफ्नै दिदीबहिनी, आफ्नै छोरी समान सोच्नुहुन्छ। हामी दुई दुईवटी छोरीका बुवा आमा हौँ। एउटा छोरीको बाउले अर्की छोरीमाथि त्यस्तो कसरी गर्न सक्छ? बिन्ती छ, मेरो श्रीमानलाई दोषी सम्झने काम नगर्नुहोस्। घटनास्थलमा भेटिने सबै दोषी हुँदैन। मेरो श्रीमानलाई दोषी सोचेर मेरो श्रीमानलाई सजाय दिलाउनको लागि दिन रात खटिनुभन्दा ती अपराधीहरू खोज्न खटिनु भयो भने साँच्चै तपाईँको छोरीलाई न्याय मिल्नेछ।
भयो भयो, धेरै बिन्ती नगर्नुहोस्। यहाँ आफ्नो मान्छेलाई निर्दोष साबित गर्न जसले जस्तो पनि नाटक गर्न सक्छ। मलाई अरू कुरा केही पनि थाहा छैन। यो घटनालाई पैसा र पावर लाएर सल्टाउने काम नगरियोस्।
मसँग कुनै पावर छैन हजुर। यदि मेरो हातमा पावर हुन्थ्यो, पावरवाला मान्छे हुन्थ्यो भने मेरो निर्दोष श्रीमान आज यसरी फस्नु पर्ने थिएन होला। पावर पैसा त तिनीहरूसँग छ जसले तपाईँकी कलिली छोरी मेरो श्रीमानलाई दोष लगाएर, मेरो श्रीमानलाई फसाएर बेपत्ता भएका छन्। हेर्नुहोस्, तपाईँले जुन रिस आवेग मेरो अगाडि देखाइरहनु भएको छ, यो एनर्जी तपाईँले ती अपराधीहरू खोज्नमा लगाउनु भयो भने हामी सबैको भलो हुनेछ। बिन्ती छ, हजुरले जुन उजुरी मेरो श्रीमानको विरुद्धमा दिनुभएको छ फिर्ता लिइदिनुहोस्, अनि हामी सबैजना मिलेर ती अपराधीहरू खोज्न लागि परौँ।
अह, यो हुनै सक्दैन। जबसम्म तपाईँहरूले आरोप लगाएका अपराधीहरू भेटिँदैनन् नि, तबसम्म तपाईँको श्रीमान कुनै पनि हालतमा छुट्ने छैन। र यसमा तपाईँले पनि मलाई साथ दिनुपर्नेछ। बाँकी कुरा भोलि अदालतमै गरौँला। सानैमा आफूलाई जन्म दिने आफ्नी आमा गुमाएकी मेरी छोरीको आत्माले तब मात्र शान्ति पाउँछ जब म ती अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिलाउँछु।
हे ईश्वर, के हुन लागिरहेको छ यो संसारमा? त्यो छोरीले जसरी भए पनि न्याय पाउनुपर्छ। तपाईँले जुनसुकै हालतमा त्यो छोरीलाई न्याय दिलाउनुहोस्।
दिलाको दिलै हो। दिलाउनु अगाडि नै हामीले सेटिङ मिलाएपछि कसको के लाग्छ भन त? हाम्रो भाइ खोज्न हिँडेको कति दिन भयो तेरो पोइ, तर पत्ता लगाउन सकेको खै। त चिन्तै नगर, हामीलाई कसैले पनि छिस्स छुन पनि सक्दैन। झन् भाइलाई कारबाही गर्ने कुरा त हुनै सक्दैन।
सक्छ कि सक्दैन अब थाहा हुन्छ।